तपाईँको बारेमा सुन्नुहोस्, तपाईँको विगतमा म के कुरा देख्छु भन्दाखेरि सुन्नुहोस् है, तपाईँलाई भित्र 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 भित्रदेखि चाहिँ केही कुराले यति दबाएको छ, दबाएको छ, दबाएको छ, कुरा बुझ्दै हुनुहुन्छ। अनि विगतमा तपाईँको जीवनमा धेरै दुर्घटनाहरू, धेरै समस्याहरू, परिवारमा तपाईँको आफ्नै जीवनमा पनि औषधिका औषधि, औषधिका औषधि, कुरा बुझ्दै हुनुहुन्छ। यो टाउको खप्परै फुट्ला गरी दुख्ने, आँखा झर्ला गरी हुने कि तपाईँको विगतमा, कुरा बुझ्दै हुनुहुन्छ। घरे यताको भन्छ, घरे उताको भन्छ, घरे यता समस्या उता समस्या। अनि अर्को कुरा तपाईँको आर्थिक कुराहरू आउने होइन, यति पैसाहरू यति नाश भयो, यति सकियो, धेरै धेरै समस्याहरू, धेरै प्रब्लम तपाईँको जीवनमा भयो। यो चाहिँ तपाईँको पास्टको कुरा हो, कुरा बुझ्दै हुनुहुन्छ। अनि पास्टमा हेर्दाखेरि तपाईँको परिवारले एकदमै धेरै ठुलो कामहरू गर्नेवाला थियो, बिजनेसहरू भयो, कुनै एउटा राम्रो गर्नेवाला थियो, तर चाहिँ एउटा तपाईँको परिवारमा अलिकता सरसल्लाह चाहिँ अलिकता नमिले कारणले गर्दाखेरि यताउता गोलमाल गोलमाल हुँदाखेरि चाहिँ होइन, पहिले एक समय तपाईँको परिवारमा के थियो विगतमा भन्दाखेरि चाहिँ तपाईँहरूले अरूलाई पनि सहायता गर्न सक्ने, अरूलाई पनि हजुर तपाईँको छाया मुनि आउन सक्ने थियो होइन। अहिले मान्छेले ट्रेड गरेर यो कुरा राइट भन्दैछु म, के राइट भने भन्नुहोस् त? ठोक्नु ताली यीशुको नाममा। कतिजनालाई विश्वास लागिरहेको छ यीशुको नाममा? हालेलुया। सुन्नुहोस् अब रेबे सेके म देख्छु आत्मामा आजभन्दा 15 वर्ष अगाडि म गएँ आत्मामा, बुझ्दै हुनुहुन्छ? आजभन्दा 15 वर्ष अगाडि सुन्नुहोस् है, तपाईँको परिवारमा है, तपाईँको आफ्नै जीवनमा पनि होइन धेरै समस्याहरू, धेरै होइन, एकदम हस्पिटलाइज बढी हुने भइराख्नु पर्ने, एकदम ज्वरो पनि आयो भने तपाईँको अनकन्ट्रोल गरेको हुने, अनि निमोनियाको बढी श्रापहरू, कुरा बुझ्दै हुनुहुन्छ नि। अनि अर्को कुरा यो कानमा पनि ड्याङ तपाईँको के कराएको जस्तो आवाजहरू आइरहेको छ। 15 वर्ष अगाडिको उमेर कुरा थियो, के मैले गलत भने भन्नुहोस् त? राइट हो।
होइन, सही हो।
ठोक्नु ताली यीशुको नाममा। रेबे सेके सुन्नुहोस्, म देख्छु येशूको नाममा 8 वर्ष जति भयो, 8 वर्षदेखि तपाईँलाई चाहिँ अलिकता प्रब्लम भएको, तपाईँको घाँटीको यताको भागदेखि छ नि अलिकता बेला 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 बेलामा अलिक खस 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 हुने, त्यसपछि यहाँनिर केही कुरा एकदम सेयर ट्याक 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 घोचा जस्तो हुन्छ, के गलत भन्ने भन्नुहोस् त?
सही हो।
पानी पनि अड्काएको छ तपाईँको घाँटीमा, के गलत भन्नुहोस् त?
सही हो।
राइट भन्दै ठोक्नुहोस् त यीशुको नाममा। हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया। तपाईँ नयाँ व्यक्ति हो है, आज फर्स्ट टाइम आउनुभएको है। यो तपाईँको के भन्छ शिखाला बान्दोर। सुन्नुहोस्, म के कुरा स्पिरिटमा देख्छु पहिला भन्दाखेरि नि, तपाईँहरूको एउटा उद्योग जस्तो, एउटा कम्पनी जस्तो होइन, केही कुरा तपाईँको जस तपाईँको हस्बेन्डहरूको एउटा होइन प्लान थियो, तर त्यो सक्सेसै भएन, यो प्रब्लम के, तर त्यो भएको भए अझै धेरै माथि पुग्थ्यो के, कुरा बुझ्दै हुनुहुन्छ नि। म एउटा नाम देख्छु पीबाट कोहीको नाम, कुरा बुझ्दै हुनुहुन्छ नि, यस्तो कोही कनेक्टेड व्यक्ति अब तपाईँले याद गर्नुहोस् होइन, तर त्यो गरेको भए धेरै तपाईँहरूको अवस्था धेरै माथि पुग्ने थियो, कुरा बुझ्दै हुनुहुन्छ नि।
त्यही हो। सही हो।
एकदमै गाली पनि लिन खोज्नु भएको नभएको चाहिँ होइन, कुरा हो कि होइन भन्नुहोस् त?
लिएको हो पछि
के सही भन्दैछु भन्नुहोस् त?
लिएको हो त्यो ऊ हाम्रो पार्टनरसिपमा नमिलेर अनि।
त्यही त भन्दैछु। कतिजना आनन्द रहेछ प्रोफेटिक मुभमेन्टमा? हालेलुया। अघि नै मैले वचनमा भने अगमबाणी कसको लागि हो अरे? अगमबाणी आफ्नै लागि हो नि। के अरे कसको लागि? अन्य भाषा कसको लागि हो अरे? आफ्नै लागि हो। अगमबाणी बाहिरको लागि। नयाँ व्यक्ति उहाँ नयाँ व्यक्ति हो नि त, उहाँलाई त अचम्म लागिरहेछ, अपुइ ड्याङ्ग ड्याङ्ग ग्रह पनि छैन, दशा पनि छैन, हामीलाई ग्रह दशा केही पनि हेर्नु पर्दैन, हामीलाई यीशुको नाममा पवित्र आत्माले देखाइ पुग्छ। सुन्नुहोस्, अब म तपाईँको वर्तमानमा जान्छु, भनिदिउँ? ओके बिचरा, तर तपाईँ बाहिर जति खुसी देखिए पनि नि यस्तो खुसी जस्तो देखिनुहुन्छ होइन, तर तपाईँले आफ्नो प्रब्लम, आफ्नो समस्याहरू चाहिँ तपाईँले चाहे जोसुकै भन्नै हुन्न के, भित्रभित्र दबाएर राख्ने मान्छे तपाईँ। के गर्नु भन्नुहोस् त?
सही हो।
राइट हो यीशुको नाममा। अनि म एकदमै वर्तमानमा के गर्छ तपाईँको यो कुममा छ नि, कुममा यो कुममा प्रब्लम छ, दुःख छ, एकदमै सिस्नो लगाएर करेन्ट लागेको झ्याम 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 हुन्छ वर्तमानको कुरा गर्दै गरे। के गर्नु भन्नुहोस् त?
सही हो।
ठोक्नु ताली यीशुको नाममा। सुन्नु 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 सुन्नुहोस्। अनि अर्को कुरामा तपाईँको वर्तमानमै छु, सुन्नुहोस्, आजभन्दा 5 दिन अगाडि, आजभन्दा 5 दिन अगाडि सुन्नुहोस् है, तपाईँलाई राति राति एकदमै खराब र घिनलाग्दो सपना, एकदम डर लाग्ने कुराहरू, एकदम उकुस मुकुस, एकदम सास गला जस्तो तपाईँको 5 दिन अगाडि तपाईँको जीवनमा भएको थियो। के गलत भने भन्नुहोस् त? हो कि होइन?
सही हो।
ताली ठोक्नु यीशुको नाममा।
2 बजे राति हो।
हजुर कति अरे?
2 बजे।
सही भनिरहेको छु? यहाँ
2 बजे राति बाबुलाई उसकै हजुरआमाले त्यो आगो लिएर उसलाई खनाउन आएको अरे। 2 बजे राति मलाई बाबुले बत्ती बाल भनेर बत्ती बाले हो कि मैले। सही हो।
सही हो? विश्वास हो? पक्कै हो? तपाईँलाई विश्वास नभएपछि यहाँनिर परमेश्वर छ भनिकन। हालेलुया।
उसको।
हजुरआमाले अब राति उसको हजुरआमा उतापट्टि सुत्नुहुन्छ, बाबु एकतिर सुत्छ एक्लै, ठुलो बाबु। अनि उसलाई राति छल्न आएर उसको हजुरआमा, अब हामीलाई त थाहा छैन कस्तो हुनुहुन्छ है, त्यस्तो भने उसले आगो मम्मी मम्मी मलाई उसले बिहान चाहिँ भन्यो, उसले राति चाहिँ मलाई 2 बजी राति भनेन, बिहान चाहिँ मम्मी मलाई आमाले यसरी आगो खनाउन आउनुभयो नि तपाईँलाई, त्यही भएर मलाई बत्ती बाल्नु भन्दाखेरि म गयो हो।
सुन्नुहोस्, एउटा कुरामा जान्छु है, भनौँ।
भन्नु।
यस तपाईँको शरीरमा यो तपाईँको हात खुट्टा यो मासु छ नि, समटाइम धेरै एकदम लाट जस्तो लट्ठिएको जस्तो हुन्छ क्या, केही थाहा नभने हो कि भन्नुहोस्, के गलत भने भन्नुहोस्, सही हो नि?
हजुर। अँ, मेरो निद आउँछ। अँ, सही।
ताली ठोक्नु यीशुको नाममा, हालेलुया।
निद आउँछ हो, निद आउँछ मेरो।
हो कि होइन?
यो हात त नसै नचलाए जस्तो हुन्छ मेरो।
कुरा बुझ्दै हुनुहुन्छ?
अँ।
म देख्दैछु आत्मामा तपाईँको यद्यपि छ नि यो ऋण छ नि तपाईँको, यद्यपि तपाईँको आर्थिक काममा गयो ल, अलिक व्यवसायको कुराहरूमा तपाईँको कता कस्तो भने चाहिँ त्यो धेरै ओभर भन्नाले ओभर पनि भएन, धेरै डाउन जाँदैन, ठिक भयो।
हजुर, यो साइड एक साइड त मेरो नै हजुर।
के गलत भन्नुहुन्छ?
सही हो।
ताली ठोक्नु यीशुको नाममा, हालेलुया। सुन्नुहोस्, अब म एउटा कुरा भन्छु ल, म तपाईँको तिनवटा कुरा भन्दैछु फ्रीमा, कुरा बुझ्दै हुनुहुन्छ नि? हालेलुया। सुन्नुहोस्, रेबेले सेतेलिन्दाराबा रिखी टिटी जान्दाराबा, हालेलुया। म चैत महिनामा मङ्गलबार कोही छोरी जन्मे देख्छु के, कुरा बुझ्दै हुनुहुन्छ नि? तपाईँ याद राख्नुहोस्, कति कतिचोटि याद नहुन सक्छ होइन। चैत महिनामा मङ्गलबार छोरी जन्मेको देख्छु, याद राख्नुहोस्। म के कुरालाई आत्मामा देख्दैछु भन्दाखेरि अलिकता केही समस्याहरू, कुरा बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ? त्यो सबै
माइली दिदी होला सायद।
ताली ठोक्ने यीशुको नाममा रेबेले समस्याहरू छ येशूको नाममा परमेश्वर पूजा गर्छ। म देख्छु कसैलाई, सुन्नुहोस्, रेबे सेके ताला भयो अलिकता, सुन्नुहोस्, यो दिशा गर्ने ठाउँमा अलिक प्रब्लम छ, लाइक अनि अलिकता पाइल्सको पनि समस्या छ, के हो कि होइन?
अँ, माइली दिदीको हो।
ताली ठोक्ने यीशुको नाममा मेरो परमेश्वर सबै जान्ने परमेश्वर, God of everything in Jesus mighty name, सबैले भन्नुहोस् हालेलुया। कतिजनालाई विश्वास लागिरहेको छ? हालेलुया। मेरो येशू जिउँदो हुनुहुन्छ। सबैले भन्नुहोस्, मेरो येशू जिउँदो हुनुहुन्छ। मेरो येशू सबै कुरा जान्नुहुन्छ। मेरो येशूले सबै कुरा देख्नुहुन्छ। आमेन। तपाईँको छिमेकीको आफन्त कसैको म फर्निचरको केही देख्छु कि स्पिरिटमा, कुरा बुझ्दै हुनुहुन्छ नि? फर्निचर काठको कामहरू छ नि,
काठ पनि छ, आरमली पनि छ।
के गलत हुँदैछ भन्नुहोस् त? ताली ठोक्ने कुरामा हालेलुया। सुन्नुहोस्, अब सुन्नुहोस्, अब तपाईँ कस्तो खालको व्यक्ति हो भने भनिदिउँ, तपाईँ क्रिस्चियनहरूलाई खासै त्यति विरोध गर्ने पनि होइन, त्यति ओभर विश्वास गर्ने खालको मान्छे पनि होइन, त्यसै गरौँ भन्ने खालको मान्छे हो। कुरा बुझ्दै हुनुहुन्छ नि? के गलत भन्ने भन्नुहोस् त?
सही हो।
हालेलुया।
अनि गएर फर्केको हो।
त्यही त होइन, त्यो पुरै ओभरै पनि होइन, ठिकै छ है भने बाटो एउटा के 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 विचार अलिकता लजिक लाउने चाहिँ व्यक्ति हो कि तपाईँ चाहिँ, बुझ्नुभयो नि?
हजुर हो। मैले आमा मेरो म फर्के पनि आमालाई चाहिँ अहिले मैले पठाएकै हो, आमा राम्रै हुनुहुन्छ।
सुन्नुहोस्, तपाईँको याद राख्नुहोस्, सोको तो तो रिमान्दो रिबारा सेतेले रिबा सेके, अलिकता तपाईँको श्रीमानले तपाईँको सल्लाह कम मान्नुहुन्छ, त्यही कारण प्रब्लम बढी छ। याद राख्नुहोस्, तपाईँ पनि अलिकता जिद्दी जिद्दी नै हुनुहुन्छ, के गलत भन्नु भन्नु? उहाँ जिद्दी हुनुहुन्छ होइन, जन्मने आमालाई थाहा छ, हो कि होइन? हालेलुया। रिखेले रिबाला खाला मान्दोरो खुरियाला बासिलिन्दो आरा बिला सो त त त।
बोल्नै दिन्न।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म आत्मामा के कुरा देख्छु भन्दा नि, सुन्नुहोस्, तपाईँको यो इ स त त त त ओ स कति ओ र अ र सेके, यो कम्मरभन्दा मुनिको भागमा छ नि एउटा नसामा जस्तो भने अलिकति एकदम के गरेर च्यापेको छ कि, कुरा बुझ्दैन हुन्छ नि, यो एकदम दुखाइ हुन्छ। म देख्दैछु यहाँ कम्मरमा, तपाईँको भाषामा भन्यो भने तपाईँको यहाँनिर चाहिँ भयङ्कर दुख्छ, तर यो धेरै जसो होइन, कहिले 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 काहीँ कहिले काहीँ अभर दुख्छ, कहिले काहीँ चाहिँ यो पुरै चट्टै निको भएको जस्तो हुन्छ।
अँ, कहिले अँ, सही हो।
के गलत भन्ने भन्नुहोस् त, हो कि होइन? ताली ठोक्नु
हिजो त लङ्गडै दुखेको थियो, पञ्चाङ गर्ने गरेको थिएँ एकैछिन।
हो कि आमा? सही हो?
हो हो, सही हो, सही हो।
हालेलुया। सुन्नुहोस्,
हिजो एकजना लङ्गडो भएको थियो।
याद राख्नुहोस्,
मलाई बेला बेला दुख्छ त्यो कम्मर।
येशूको नाममा रिखाला बस्ते के लिन्दाला बरी मस्सा कतला रिब्रस त तरी मन्दला बरी मस्तला बरी मस्सा कतला बहाला। खासै तपाईँलाई निद्रा धेरै लाग्दै लाग्दैन?
लाग्दैन।
कुरा बुझ्दै हुनुहुन्छ? निद्रा खासै लाग्दैन, सपना खासै त्यति देख्ने मान्छे होइन, देख्यो भने राम्रो कहिले देखाएको छैन, बुझ्दै हुनुहुन्छ नि?
हो, सही हो।
अनि बढी देख्ने भने तपाईँ आफ्नै घरको बारेमा बढी देख्नुहुन्छ क्या, बढीको घरको बारेमा देख्ने, श्रीमानको बारेमा बढी देख्ने, त्यही कारण कता न कता काहीँ न काहीँ अटो झ्याम लगाएर चाहिँ मनमा आइराख्ने यस्तो देख्छु म त, हो कि होइन?
अँ। अँ, सही।
ताली ठोक्ने यीशुको नाममा। हालेलुया। ओ येशू भन्नुहोस् त सबैले। हालेलुया। टक्क खल्तीबाट निकाल्नु चुरोट।
सुन्नुहोस्, अब म भविष्यमा गएँ ल अलिकता सुन्नुहोस्। भविष्यमा कस्तो छ भनेदेखि याद राख्नुहोस्, अब हुन त कति रोकावट र बन्धन छ। अब तपाईँले प्रभु चिन्नु भएको छैन होइन, यदि प्रभुलाई चिन्नुभयो भने परमेश्वर धेरै कुराहरू स्वतन्त्रता गर्दै हुनुहुन्छ। म के कुरा आत्मा तपाईँको कतिजना छोरी भन्नुहोस् त?
छोरा मात्र, छोरी छैन।
छोरीको लागि के प्रार्थना गरे, के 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 विचार के चाहना भन्नुहोस् त? मलाई यस्तो कनेक्टेड म देख्दैछु यीशुको नाममा आउँदो दिनहरूमा परमेश्वर छोरी दिँदै हुनुहुन्छ यीशुको नाममा।
छ छ।
हालेलुया। हेर्नुहोस्, केही कुरा कनेक्ट देख्छु म, याद राख्नु। म के कुरा आत्मामा देख्छु भन्दाखेरि बाहिरको ढोकाहरू खोलिँदैछ। कुरा बुझ्दै हुनुहुन्छ नि, विदेशको लागि, राम्रै देशको लागि, तपाईँको सन्तानको लागि होइन, परमेश्वरले राम्रै ठाउँमा ढोका खोल्दै गरेको म आत्मामा देख्दैछु। कुरा बुझ्दै हुनुहुन्छ? आउँदो दिनहरूमा अलि सुन्नुहोस्, तपाईँलाई अलिकता यस लर्ड जिजस, यो 2 वर्ष धेरै अमिलो रह्यो कि यो 2 वर्ष चाहिँ तपाईँले भन्नु त यो 2 वर्ष चाहिँ ब्याड लक खत्तम वर्ष चाहिँ जिन्दगीमा भएन भनेर एकदम तपाईँले त्यो कुरा त्यो धिकारिरहनुहुन्छ, त्यो सरापिरहनुहुन्छ तपाईँले विगत यो कुरा चाहिँ होइन। कुरा बुझ्दै हुनुहुन्छ? अब चाहिँ के गर्ने कसो गर्ने, तर अलिकता चाहिँ आ जेसुकै भन्ने पनि आउँछ मनमा, हो कि भन्नुहोस् त? अनि कतिचोटि के लाग्नुहुन्छ, यसो कुरा रेखे तेरी मान्दाला आवश्यक कतिचोटि चाहिँ यो सबै कुरा बेकार, यो सबै सबै कुरा छोडेर एकान्त ठाउँमा गएर बसौँ जस्तो पनि तपाईँलाई लाग्छ। के गलत भने भन्नुहोस् त?
सही हो।
हालेलुया, ताली ठोक्नु। यदि सुन्नुहोस्, प्रभुलाई यदि तपाईँ चिन्नुभयो भने धेरै कुराहरू तपाईँको जीवनमा, अलिकति तपाईँको परिवारमा जति जुन रोकिएका कुराहरू छन्, बुझ्नुभयो नि, यति देख्छु कि लिने पनि दिने पनि
बराबर छ।
बराबर होइन, कि गलत भन्नुहोस् त?
छ हो।
दिनु पनि पर्यो, लिनु पनि दिएको छैन, समस्या छ, गाह्रो छ।
लिन पनि। हो त्यो।
धन्न धन्न सरकारी पनि दुबई थियो, के गलत भन्नुहोस् त? ताली ठोक्ने सिकाउनु। हालेलुया। म प्रार्थना गर्छु तपाईँको लागि, साँच्चै भन्नुहोस् है, हातमाथि गर्नुहोस्, म प्रार्थना गरिदिँदैछु तपाईँको लागि यीशुको नाम। भन्नुहोस् प्रभु येशू, प्रभु येशू भन्नुहोस् त।
ए मलाई भन्नुभयो?
तपाईँलाई त भने नि। ए सबैजना आँखा बन्द गर्नुहोस्, सबैजना। ल हातमाथि गर्नुहोस्, हातमाथि गर्नुहोस्, सबैजना हातमाथि गर्नुहोस् त। आँखा बन्द गर्नुहोस्। प्रभु येशू, मेरा पापहरू क्षमा गर्नुहोस्, पवित्र आत्मा तपाईँको अनुग्रह मेरो जीवनमा रहोस्, अन्धकारको शक्ति मेरो शरीरबाट, मेरो दिमागबाट हटेर जा।
तपाईँको मेरो जीवनमा अन्धकारको मेरो शरीरबाट, मेरो दिमागबाट हटेर प्रभु मलाई छुनुहोस्।
प्रभु मलाई छुनुहोस्। सुन्नुहोस्, वर्तमानको कुरा हो। म के कुरा देख्छु भन्दाखेरि याद गर्नुहोस्, तपाईँको श्रीमानको हो कि तपाईँको चाहिँ शरीरमा केही कुरा यसो केही कुदिया जस्तो हुन्छ कि?
मेरोमै हो।
प्रभु दिनु परमेश्वर छुटकारा गरिदिनुहोस्। यस समय ताली ठोक्नुहोस्, हात उठाउनुहोस्, मुख खोल्नुहोस्, मुख रेबे सेती आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस् येशूको नाममा। Thank you Jesus. लेब्रे रिबेले खिन्दोलो खली आस्थामा काडी इल्लो रिबारा खारामाली सिलन्दोलो बस्दै रेलेबे। प्रभु तपाईँ सबै पृथ्वीका प्रभु हुनुहुन्छ, सबैका परमेश्वर हुनुहुन्छ। तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ मात्रै सत्य प्रभु हुनुहुन्छ। परमेश्वर भनेकै तपाईँ हो, गड भनेकै तपाईँ हो, ईश्वर भनेकै तपाईँ हो, सबै भनेकै तपाईँ परमेश्वर मात्रै हुनुहुन्छ। लेब्रे सेती यो छोरीलाई पनि तपाईँले प्रेम गर्नुहुन्छ। पवित्र आत्मा यो छोरीको अवस्थालाई परिवर्तन गरिदिनुहोस् जसरी देखाउनु भएको छ। प्रार्थना गर्छ हे प्रभु, तपाईँको आत्माले कार्य गर्नुहोस्। सिलिन्दो र खोडिया बाबा हिलोन्दा बस्दै लेबे येशूको नाउँमा म प्रार्थना गर्छु, पवित्र आत्मा छुनुहोस्। लिबोना सालान्दिया सेकेतेले रिबाला खान्दो रिबस्सा कतला रेबेले खिन्दला। पवित्र आत्माले छुँदै हुनुहुन्छ येशूको नाममा। रेबेले खेन्दो रिबस्सा कतला मान्दला भरिबा Fire in Jesus name. ताली ठोक्नु। हालेलुया। रेबले रेबले खिलाला बा रेबले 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 ताली ताली ताली। म यसलाई जिजस र र र र धन्न तपाईँको यो खुट्टामा, तपाईँको खुट्टामा पैताला मुनि अनि के कुराको चोक्टो चोक्टो जस्तो निक्लेको जस्तो होइन, म आत्मामा देख्छु कि
ए यहाँ यस्तोमा दुखिरहेको मलाई।
हो कि होइन भन्नु त? ताली ठोक्नु त्यसो गर्न। हो कि होइन? ठ्याक्क मैले त्यही त भने नि, के यस्तो चोक्टो चोक्टो निक्लेको छैन, स्पिरिटले देख्छ नि त जहाँ पनि। हालेलुया। हातमा दिनुहोस्, हातमा दिनुहोस्, प्रभुले छुँदैन। यस होली स्पिरिट लर्ड प्रभु येशूलाई छुनुहोस्। प्रार्थना गर्छ, सबै अन्धकारका शक्तिलाई तोड्दछौँ। रिबिलन्दो बारिया लाबा सेलेन्देले बेस रेबेस तियान्दाला बस्सा कातिला बस्सा। Thank you Jesus. ओ येशू तपाईँ, thank you Jesus. कोही भाइ पर्ने कोही रिलेटिभ्समा कोही दुबईमा छ भन्नुहोस् त?
हुनुहुन्छ।
को हुनुहुन्छ भन्नुहोस् त? ताली ठोक्नुहोस् त। Fire Holy Ghost!
In Jesus mighty name तपाईँको यो समस्या येशूको नाममा चङ्गाई भइसक्यो। चेक गर्नुहोस्। आमेन। ल चेक गर्नु, निको भयो। चेक गर्नु न,
अलिकति
तपाईँको यो कम्मर चेक गर्नुहोस्, परमेश्वर निको पारिसक्नु, निको भयो भन्नुहोस् त।
त्यति साह्रो त दुख मलाई त्यो दुखिरहँदैन।
जस अहिले प्रभुले तपाईँको लागि जुन कुरा बोल्नुभयो तपाईँलाई आनन्द आइरहेछ मनमा, परमेश्वर ताली बजाउनुहोस्। आउँदो दिनमा रिबानामा रिबानामा सबैले भन्नुहोस्, येशू प्रभु, येशू प्रभु, येशू प्रभु, येशू प्रभु, रिबानामा रिबानामा, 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 येशू प्रभु, येशू प्रभु। हालेलुया। सुन्नुहोस्, अब उठ्नुहोस्। आनन्द आयो कतिजनालाई येशूको नाममा? हालेलुया। खान्दाला बस्न सुन्नुहोस्, के गर्नु होइन, त्यहाँ गाउँमा गएदेखि खालि आलस्य मात्र लगाएर खालि चर्च पनि आउनु मन नलाग्ने, कस्तो कस्तो पठाइरहेको छ। अनि आज पनि के गरौँ के गरौँ भइरहेको, के गलत हुने हो? ताली ठोक्नु येशूको नाममा। हालेलुया। रिबा नामा रिबा नामा रिबा नामा रिबा। एउटा मनले तपाईँको जीवनमा के तपाईँलाई के भन्यो भन्दाखेरि चाहिँ है जानुपर्छ चर्च हुँदैन, बुझ्नुभयो नि? साइड साइड छ नि यताको यो यता यता हेर्नु, जे कुरा छ त्यही कुरा भन्नुहोस् है। फेरि यताबाट अलिकता बटारिएको जस्तो अलिक दुखिरहेको थियो, कुरा भन्नुभयो नि। हिजो पनि सबैभन्दा बढी दुखेको हिजो हो,
हिजो अस्ति नै दुखेको थियो, अस्ति
हो कि होइन? परमेश्वरले छुटकारा गर्ने ताली ठोक्नु। रिबा नामा रिबा नामा रिबा नामा रिबा रिबा नामा रिबा नामा रिबा नामा रिबा रेबेरे के अन्दालाबा सकालाबा। सुन्नुहोस्, तपाईँको श्रीमानको काममा बढुवाई हुँदैछ, कुरा बुझ्दै हुनुहुन्छ। अलिकता सेलरी दिन कस्तो कस्तो गाह्रो भइरहेको छ, अब त्यो सबै खोलिनेवाला छ भने परमेश्वरलाई भन्नु पो हुन्छ हो, हो कि होइन भन्नुहोस् त? अलिक गडबड भइरहेको क्या, अब त्यो सबै कुरा यस्तो बनाइदिएको छु म आत्मामा,
अनि बाटोबाट कुरा
त्यस्तो चलिरहेको छ छैन?
अस्ति नै त्यति राम्रो काम भएको थिएन,
यता मैले के भन्दैछु होइन, अब राम्रो हुँदैछ भनेको कि तपाईँलाई उत्साह दिनु परेन, परमेश्वरले भनेको कुरा होइन। यसो यता आउनुहोस् त, सुन्नुहोस्। हालेलुया, thank you Jesus. तपाईँको श्रीमान कतिजना हुनुहुन्छ? दुईजना। तपाईँ जेठी कान्छी, तपाईँ जेठानी हो, तपाईँको उहाँहरू विश्वासी होइन है। अलिकता म उहाँहरूको परिवारमा पनि अलिकता समस्या देख्छु कि, समस्याहरू के कुरा देख्छु भन्दाखेरि अलिकता धेरै बिमारहरू पर्ने होइन, एकदमै त्यो तपाईँको जो देउरानी हुन्छ नि उहाँलाई एकदमै शैतानले दुःख दिइरहेको छ होइन। त्यो यो शिर त घर र र र र कामेको कामेको त्यो पुरा एकदमै कमजोर हुनुहुन्छ क्या, यस्तो परमेश्वर देखाउनुहुन्छ। त्याग गर्नुहोस्, प्रार्थना गर्नुहोस्। आउँदो दिनहरूमा परमेश्वरले उनीहरूलाई चुन्नु भएको होस्, उनीहरूले प्रभुलाई पाइयोस् भनेर प्रार्थना गर्नुहोस्। सुन्नुहोस् है, प्रभु दिनुहुन्छ। यस लर्ड जिजस। अनि यो याद राख्नुहोस्, बेला बेला अहिले यो राजाको चाहिँ तपाईँको छोरा यो अहिले राति झस्किरहेको छ, धेरै धेरै दिनदेखि अलिकति झस्किरहेको किन? उठ हो किन?
बोलेको छ
ताली ठोक्नु सिकाउनु। हालेलुया। कतिजना विश्वास लागिरहेको छ ईश्वरमा? हालेलुया। जे पनि बोले बोलिरहेछ किन?
बोल्छ, थोरै बोल्छ, पहिला बोल्थेन, अहिले राति राति।
धेरै पोचा कटकट गर्छ। तपाईँको एकदमै चाहिँ नि ब्लिडिङ चाहिँ तपाईँको मेन्स्ट्रुएसन हुँदाखेरि धेरै बेरसम्म रोकिँदै रोकिँदैन तपाईँलाई समस्या भइरहेको छ। कुरा बुझ्दै हुनुहुन्छ? 3 चोटिसम्म तपाईँलाई आत्महत्या गर्ने मन लाग्यो कि गलत होइन भन्नुहोस् त? हो कि होइन? ताली ठोकिदिनु। सुन्नुहोस्, तपाईँको यो टाउको छ नि, तपाईँको टाउकोदेखिको भाग छ नि पुरै थिचेको जस्तो, पुरो गह्रौँ जस्तो, यति गह्रौँ एकदम हल्लाउनै नसक्ने हुन्छ, हो कि होइन? अहिले पनि भइरहेको छ, बुझ्दै हुनुहुन्छ? मैले एउटा आत्मामा देख्दैछु, 1 2 3, 3 वर्ष अगाडि, 3 वर्ष अगाडि धन्नै तपाईँ खुस्किसकेको थियो। कुरा बुझ्दै हुनुहुन्छ? बाँच्दैन जस्तो लाग्छ तपाईँलाई, हो कि होइन? सही भने त्यो हो। ताली ठोक्ने सुविधा। तपाईँको श्रीमान कता हुनुहुन्छ? म एउटा कुरा भनौँ, यहाँ आउनु भयो, यता आउनु भएको छ? सुन्नुहोस्, अब म के कुरा भन्छु भने तपाईँहरू एकदम प्रार्थना गर्ने, अलिकति मेलमिलापमा बढी बस्ने, बुझ्नुभयो नि? तपाईँको एउटा कुरा भनौँ, तपाईँ भयङ्कर रिसाउनुहुन्छ, भयङ्कर रिसाउनुहुन्छ, भयङ्कर जिद्दी हुनुहुन्छ, मेरो कुरा हुनैपर्छ भन्ने खालको माग गर्ने खालको मान्छे हो कि के कुरा भनेको? को हुनुहुन्छ उहाँको श्रीमान चाहिँ? हो कि भन्नुहोस् त? है सुन्नुहोस् न, अर्को कुरा ध्यान दिएर सुन्नुहोस्। म आत्मामा देख्छु येशूको नाममा रेबे खेमदेरी अस्ता ताता तारी बस्ता। तपाईँलाई रेबेले खेमदेरी बाला साता ता रिमान्दाला काला राबा सेते ले ले ले। तपाईँको पिठ्यु पछाडिको भागमा, ब्याक भागमा चाहिँ एकदम एट्याक हुन्छ बढी। कुरा बुझ्दैन, यो पछाडिको भागमा एकदम बढी एट्याक हुन्छ, बढी समस्या हुन्छ, दुख्छ भन्न खोजेको हो कि मैले भनेको चाहिँ, हो कि होइन? परमेश्वरले छुटकारा दिनुहुन्छ। हालेलुया। तपाईँ तालबाट चर्च जाने रहेछ, तालबाट तपाईँ नजाने रहेछ, समस्या यही रहेछ, के गलत भन्यो हो? हो कि होइन? ताली ठोक्नु येशूको नाममा। विश्वास लाग्दैछ हजुरलाई? ल म अलिकता रे बेले खिम्दा तपाईँको माइतमा पनि नि, तपाईँको माइततिर गएँ ल। अब सुन्नुहोस्, रिबिली खान्दोलो बोखोरामा स्पिरिटमा भिजिट गरेँ। यस लर्ड जिजस, हालेलुया। तपाईँको बुवालाई पनि नि, तपाईँको बुवालाई पनि अलिकता एकदमै शरीर अलिकता सुनिने, अनि अर्को कुरा चाहिँ अनि एकदम बुढा अलिकता कडा जस्तो लाग्यो क्या मलाई चाहिँ। कुरा बुझ्दै हुनुहुन्छ नि? स्पिरिटमा मैले यो कुरा देखेँ। कुरा बुझ्दै हुनुहुन्छ? जे कुरा बोल त्यो चाहिँ गर्ने पनि, नगर भने फेरि शासनको अलिकता लाउने खोज्ने खालको व्यक्ति देखेँ मैले। कुरा त्यही त भनेको जिद्दी त अब। हालेलुया। सुन्नु, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। परमेश्वरलाई प्रार्थना गर्नुहोस्। यदि तपाईँले प्रार्थना गर्नु भएन भने धेरै समस्या हुनेवाला छ है। प्रार्थना गर्नुहोस्। अनि अर्को कुरा, तपाईँको यो कानले भित्रदेखि के महसुस, कुनै बच्चा कराएको जस्तो, किनै केही रोएको जस्तो, बेला बेला त आह्वान भित्रदेखिको एउटा आह्वान, भित्रदेखिको एउटा महसुस तपाईँलाई भइरहेको छ, हो कि होइन? ताली ठोक्नुहोस् त्यो दुष्ट आत्मा नाउँमा। सुन्नु, म भन्थ्यो तपाईँ धेरै हिँड्न सक्नुहुन्न नि, के गलत भन्यो भने ताली ठोक्नु यीशुको नाममा। हालेलुया। बताऊ, पिरो धेरै खानुहुन्छ तपाईँ, कुरा बुझ्दै हुनुहुन्छ? लेब्रे सटा टाटा कास्तालाबा सतालाबा। सुन्नुहोस्, जस तर खानेकुरामा चाहिँ तपाईँ चाहिँ भेदभाव गर्नुहुन्न के? जस त्यस्तो के जस पेट भर्नु पऱ्यो, गम गम गरेर मजाले गर्ने खालको मान्छे हुनुहोस् तपाईँ, हुँदैन? अनि म एउटा कुरा के देख्छु भनेदेखि रिबी आला बा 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 सताला मन्दाला बा रिखा, तपाईँको यो हातमा पनि समस्या देख्छु। कुन हातमा? बायाँ कि दायाँ? यहाँतिरबाट होइन समस्या हुन्छ। आज परमेश्वरले चङ्गाइ दिँदै हुनुहुन्छ यीशुको नाममा। हालेलुया। ध्यान दिएर सुन्नुहोस्, यीशुको नाउँमा अलिकता जिद्दी कम गर्नुहोस्, नम्र हुनुहोस् होइन। अलिक बेला ज्याम ज्याम बोलिहाल्दो रहेछ, त्यही भएर प्रब्लम हो कि होइन? त्यही भएर एकदम तपाईँ एकदम बुढाबुढी क्षमा मागेर राख्नुपर्ने होला। अनि धेरै सुधारहरू तोडिन्छ, बुझ्नुभयो? के गलत भन्यो हो के तपाईँले मलाई सुटुक्क भन्नुभएको छ बुढीको बारेमा भनिदिनु। हालेलुया। बुझ्नुभयो? ए बाबा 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 सेन्देरी, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। तपाईँको दुइटै खुट्टा निदाउँछ, तपाईँको दुइटै खुट्टा निदाउँछ, पुरै शरीरमा तपाईँको चाहिँ करेन्ट लागेको जस्तो हुन्छ, हो कि होइन? ताली बजाइदिनुहोस् यीशुको नाममा। येशूको नाउँमा तपाईँको श्रीमान चङ्गाइ भएको तपाईँहरू अगाडि बढेको चाहनुहुन्छ? म देख्छु आत्मामा। यस लर्ड जिजस ओरिया बाबा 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 ओ बाबा सतला। एउटा डेट देख्छु, जेठको 15 गते के कुरा भएको, कोही जन्मेको छ अथवा के कुरा भएको छ, याद राख्नुहोस्। ताली जेठको 15 गते तपाईँ जन्मेको हो, हो कि होइन? ताली ठोक्नु यीशुको नाममा। हजुरलाई आनन्द आइराखेको छ? विश्वास लाग्यो? विश्वास लाग्यो हो? ताली ठोक्नुहोस्। यता आउनु न, जा छोरीहरू है, let's go. रेबे सोतो तो रिमान्दाला बा सेके पेले। अब हालेलुया। कतिजना खुसी हुनुहुन्छ? हालेलुया। अगमबाणी गर्ने कि नगर्ने? कतिजना अगमबाणी गरेको चाहनुहुन्छ? हालेलुया, हालेलुया। सन्ध्या, तिम्रो घरमा परमेश्वरले तिम्रो दाइको लागि नयाँ काम खोल्दै हुनुहुन्छ यीशुको नाउँमा। धेरै टाइमदेखि एप्लाई गर्दैछ, भएको छैन, हुनेवाला छ, ल गएर भनिदेऊ। हो कि होइन भन्नुहोस् त? हो कि होइन? परमेश्वरले मलाई बोल्दै हुनुहुन्छ क्या। अनि अनि तिम्रो दाइले भनेको रहेछ मैले जे पनि गर्छ कामै हुँदैन एट भनेर, खालि अलिकता यो एकदमै डिप्रेसन जस्तो अलिकता प्रब्लम जस्तो भइरहेछ। मलाई परमेश्वरले के कुरा भन्नुभयो भने तिमीले अलिकता प्रार्थना चाहिँ गरेकी छौ र मेरो दाइको लागि खोलिदिन सक्नु बस्ने बसेको थियो, परमेश्वर तिम्रो प्रार्थना सुन्नुभयो, जाऊ तिम्रो दाइको तिम्रो बुद्धि छ ल। हालेलुया। परमेश्वर कुन मुडमा कसै अब बनाउँछ थाहा छैन होइन, हो कि होइन बहिनी? भन्नुहोस् त। सुन्नुहोस्, हो राबा सिलदोरो खो राबा बाबा बाबा राबा सेकेते सन्दराबा खन्दराबा रिबोलो शतता रिबन्दलेबा। तपाईँ घर कहाँ हो? शीतलो स्तोलो म शतता हातमा देखाउनुहोस्। सुन्नुहोस्, म यो कुरा देख्छु आत्मामा। तपाईँलाई सुन्नुहोस् है, यो धेरै तपाईँको पेट एकदम एकदम कराएको जस्तो है, अनि अलिकता बिचबिचमा यो खाना चाहिँ अपच हुने के, जस्तो खायो त्यस्तै निस्किने, यो बेला बेला बेलामा यस्तो समस्या तपाईँलाई भइरहेको छ कि गलत भन्ने हो कि भन्ने?
सही हो।
सही हो? ताली ठोक्ने। हातमा दिनुहोस्, भन्नुहोस् प्रभु येशू, म पापी हो, मेरा पापहरू क्षमा गरिदिनुहोस्, पवित्र आत्मा तपाईँको अनुग्रह येशूको नाममा मेरो जीवनमा रहोस्।
कबीर, म पापी हुँ, मेरो पापहरू क्षमा गरिदिनुहोस्। पवित्र आत्मा तपाईँको अनुग्रह येशूको नाममा मेरो जीवनमा रहोस्।
अन्धकारको शक्ति हटेर जा।
अन्धकारको शक्ति हटेर।
मुख खोल्नुहोस्, आ आ रा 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 रा, मुख आँखा बन्द गर्नुहोस्। हातमाथि हातमाथि म प्रार्थना गर्छु। लेब्रे साताली सेन्टेलिका इल होम्बा काटी माकाडा हिल्लो बाबा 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 हिल्लो बाबा हिल्लो बाबा हिल्लो बाबा लिब्रस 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 लिब्रस। म फुल कन्फिडेन्टमा प्रार्थना गर्छु येशूको नाममा। पवित्र आत्मा छुनुहोस्, टच, ताली ठोक्नुहोस् येशूको नाममा। हातमाथि हातमाथि टच, उठाउ उठाउ उठाउ। Yes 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 yes. रे रे से के तेरे रे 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 खिन्दी आत्मा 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 आत्मा। Yes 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 yes. Touch, touch in Jesus name. Touch Holy Spirit, touch. उठाउनुहोस्। Jesus name भन्नुहोस्, Jesus name भन्नुहोस् त।
Jesus name.
येशूको नाम नै पहिलो हतियार हो शैतानलाई भगाउने।
आमेन।
येशूको नाममा ल। Thank you Jesus. येशूको नाममा स्वतन्त्र घोषणा गरे, आमेन। सुन्नुहोस्, हजुरको कुरा भनिदिन्छु ल, अलिकता भनिदिएँ है, अलिकता समस्या, अलिकता यो अम्ल पनि अलिकता भयङ्कर दुख्दो रहेछ होइन। तपाईँको त अलिकता कोही बेला तपाईँ सुत्दै गर्दाखेरि बेला बेलामा एकदम पसिना पर्ने होइन, एकैछिनमा सुक्खा हुने यस्तो पनि तपाईँलाई भइरहेको भएको थियो कि गलत भन्ने हो यो पनि हो कि होइन भन्नुहोस् त? ताली ठोक्नु साथीदेखि स्वतन्त्र भइदियो भने है ल। हालेलुया।